जीवनको रोटी, जीवनको रोटी।
प्रिय मित्र, आज म तपाईहरूको बीचमा चौबाटोमा भन्ने विषयबाट बोल्न गइरहेको छु। यो केही वर्ष अघिको कुरा हो। म र मेरो साथी मोटरसाइकलमा यात्रा गरिरहेका थियौं। हामी विभिन्न ठाउँमा यात्रा गरिरहेका थियौं र हामी एउटा निश्चित ठाउँमा जाने निदो गर्यौं र त्यस ठाउँमा जान र यात्रा गर्न हामीलाई मन लाग्यो। हामी सहरको विभिन्न गल्ली र रोडहरूलाई पछ्याइरहेका थियौं। हामी यात्रा गर्दै जाँदा यस्तो चौबाटोमा आइपुग्यौं कि हामी अन्यल भयौं कि अब कुन चाहिँ सही बाटो हो, अब कुन बाटो गयौं भने हामी हाम्रो गन्तव्यमा पुग्छौं। हामी अलमलमा पर्यौं र हामीले रोकेर एकछिन प्रार्थना गर्न लाग्यौं र भन्यौं, प्रभु हामीलाई सही बाटो देखाउनुहोस्। प्रार्थनापछि हामी दायाँतिर मुड्यौं, अघि बढ्यौं। साँच्चै नै परमेश्वरको प्रशंसा होस्, हामी ठिक ठाउँमा पुग्यौं। धेरै पटक हाम्रो जीवनमा आउने धेरै चौबाटोहरू, दोबाटोहरूको सामना गर्दछौं। हामी चाहन्छौं कि ती बाटोहरू हामी ठिक प्रकारले पहिल्याउन सकौं। यही प्रश्न आज मेरो पनि छ कि हामी कसरी बाटो पहिचान गर्ने। धेरै पटक मानिसहरूले मलाई पत्र लेख्छन् र भन्छन् कि मेरो लागि प्रार्थना गरिदिनुहोस् कि मैले एउटा असल जीवनसाथी पाउन सकौं। मानिसहरू ठिक कुरा प्राप्त गर्न चाहन्छन्। आउनुहोस्, म जीवनको सबैभन्दा महत्त्वपूर्ण चौबाटोको बारेमा भन्छु। त्यो हो विश्वासको दोबाटो। किनकि हामीले के विश्वास गर्यौं र के यसले हाम्रो जीवनको अन्तिम गन्तव्य निश्चयता गर्छ। मेरो प्रिय मित्र, म यो भनाइलाई निश्चय र पक्रिराखेको चाहन्छु कि विश्वासले अनन्तको गन्तव्य निर्धारण गर्छ र जीवनको डोबाटोमा उभिँदा हामीले एउटालाई छनौट गर्नुपर्दछ। आउनुहोस्, गलाती 5 अध्याय 1 देखि 4 पदसम्मबाट आजको वचनलाई पाठ गरौं। स्वतन्त्रताको निम्ति ख्रीष्टले हामीलाई स्वतन्त्र पार्नुभएको छ। यसकारण स्थिर भइरहो र फेरि दासत्वको जुवामा ननारियौ। हेर, म पावल तिमीहरूलाई भन्दछु, यदि तिमीहरूले खतना गर्यौ भने ख्रीष्ट तिमीहरूको निम्ति कुनै लाभदायक हुने छैन। खतना हुने सबैलाई म फेरि चेतावनी दिन्छु कि ऊ सम्पूर्ण व्यवस्था पालन गर्न ऋणी हुन्छ। तिमीहरू जो व्यवस्थाबाट धर्मी हुन चाहन्छौ, ख्रीष्टबाट अलग भएका छौ, अनुग्रहबाट खसेका छौ। मित्र, पावलले यो विषयको निम्ति केही सल्लाह र सुझाव दिन्छन्। पहिलो, त्यहाँ सुरक्षित स्वतन्त्रता छ। जब हामीले येशूलाई जीवनको दोबाटोमा छनौट गर्यौं, हामीसँग त्यो सुरक्षित स्वतन्त्रता हुन्छ। प्रस्थानको पुस्तकमा परमेश्वरले मोशालाई दिनुभएको व्यवस्था लेखिएको छ र भनिएको छ कि परमेश्वर पवित्र हुनुहुन्छ। परमेश्वरले जब इस्राएलीहरूलाई यी व्यवस्था दिनुभयो, उहाँले घरिघरि यो वचन दोहोऱ्याउनुभयो कि पवित्र हौ जसरी परमेश्वर पवित्र हुनुहुन्छ। त्यसैले हामी यो भन्न सक्छौं कि परमेश्वरले दिनुभएको व्यवस्था पवित्रताको मापदण्डको आधारमा छ। परमेश्वरले दिनुभएको व्यवस्था सिद्ध छ र उहाँको व्यवस्थाको पूर्ण रूपमा पूरा गर्ने येशू बाहेक अरू कोही पनि छैन। येशूले कहिले पनि परमेश्वरको व्यवस्था भङ्ग गर्नु भएन। जब येशू ख्रीष्टको अन्तिम समयमा विभिन्न राजा र शासकहरूको अघि उभाइयो, उहाँलाई केरकार गरियो, तर उहाँमा कुनै पनि गल्ती र कसुर भेटिएन। अन्त्यमा पिलातसले भने कि मैले उहाँमा कुनै गल्ती भेटाइन। येशू ख्रीष्टको मृत्यु उहाँले अपराध गर्नुभएकोले, कानुन तोड्नु भएकोले उहाँले मृत्युदण्ड पाउनु भएको होइन। तर यशैया अगमवक्ताले भन्छन् कि यशैया 53 अध्यायमा निश्चय नै उसले हाम्रो दुर्बलतालाई बोक्यो र हाम्रो दुःख भोग्यो, तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काइएको, उहाँबाट पिटिएको र दुःखमा परेको सम्झ्यौँ। तर ऊ त हाम्रो अपराधहरूको निम्ति छेडियो र हाम्रो अधर्मको निम्ति उपेलियो र हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो। उसको कोर्राको चोटले हामी निको भयौँ। त्यहाँ सुरक्षित स्वतन्त्र छ मित्रहरू, किनकि मोशालाई दिइएको व्यवस्था उहाँको पवित्रताको मापदण्डको आधारमा छ। त्यो व्यवस्था येशूले मात्र पूरा गर्न सक्नुहुन्छ। तर व्यवस्थाले यो पनि भन्दछ कि जो कोहीले पाप गर्दछ उनीहरू निश्चय नै मर्नेछन्। तर प्रभु येशूको मृत्युले हाम्रो मृत्युलाई पुनर्स्थापित गर्नुभयो। त्यसैले जो कोहीले उहाँमाथि विश्वास गर्छन् उनीहरू पूर्ण रूपमा स्वतन्त्र भएका छन्। तिनीहरूले छुटकारा पाएका छन् र येशूमा मात्र त्यो सुरक्षित स्वतन्त्रता छ, किनकि उहाँले पापमाथि विजय गर्नुभएको छ र जसले उहाँमाथि विश्वास गर्छन् उनीहरूले पनि मृत्युलाई जित्नेछन्। प्रभु येशूले यसरी हाम्रो जीवनको दोबाटोमा हामीलाई ठिक मार्गमा डोर्याउन सक्नुहुन्छ। र अर्को कुरा हामी हेर्छौँ, त्यहाँ पवित्र आज्ञाहरू छन्। मोशालाई दिएको व्यवस्था एउटा पूर्ण व्यवस्था हो, यी सबै व्यवस्थाहरू हुन्। जब हामीले यसको महत्वलाई बुझ्छौँ र जान्दछौँ, हामीले त्यो नियमको एक अंशलाई पनि भङ्ग गर्न सक्दैनौँ। हामीले त्यो व्यवस्थालाई आफ्नो छनौटमा एउटालाई मान्ने र अर्कोलाई नमान्ने त्यो हुन सक्दैन, किनकि सबै उत्तिकै महत्त्वपूर्ण छ। यदि हामीले ती व्यवस्थाको एउटा नियमलाई मात्र उल्लङ्घन गर्यौँ भने यसले सबै आज्ञाहरूलाई उल्लङ्घन गरे जस्तै हुन्छ। यदि हामी एउटा मात्र आज्ञामा जोड दिन्छौँ र मान्छौँ भने यसले सबै आज्ञालाई पालन नगरेको जस्तै हो। मित्र, हामीले उत्पत्तिको पुस्तकमा परमेश्वर अब्राहमसँग बोल्नु भएको र उहाँको सन्तानसँग बाँध्नु भएको करार, जुन मोसालाई व्यवस्था दिनभन्दा 400 वर्ष अघिको घटना हो, त्यो हेर्न सक्छौँ। व्यवस्था अब्राहमको सन्तानहरूलाई परमेश्वरले दिन जाँदै हुनुहुन्थ्यो र त्यो सिद्ध व्यवस्था र पवित्र थियो। जसरी वर्षहरू बित्दै गयो, यो व्यवस्थाका कुराहरूमा हाम्रो निम्ति आत्मिकीपनको कुराहरूमा आउन थाल्यो। परमेश्वरले हामीलाई दिनुभएको यो कुरा भार र बोझको निम्ति छैनन्, तर स्वीकार्य गर्न सक्ने प्रकारको छन्। यसैले भन्नुहुन्छ कि परमेश्वरलाई सारा हृदयले, सारा प्राणले, सारा समझले प्रेम गर। र पाउल भन्छन् कि यी आज्ञाहरू पवित्र छन्। अर्को कुरा, हामी कोही पनि यी व्यवस्था र आज्ञाहरूलाई 100% पूरा गर्न सक्दैनौँ, मान्न सक्दैनौँ, किनकि हामी सबैमा दोष छ, कमी कमजोरी छ, र पनि यी पवित्र आज्ञाहरूको इन्कार गर्न सकिँदैन। यो व्यवस्था पूर्ण छ, एक अंशको रूपमा होइन। यसैले सबै आज्ञाहरूलाई पालन गर्नुपर्दछ। र अर्को तेस्रो कुरा हामी के देख्छौँ भन्दा त्यहाँ गम्भीर वास्तविकता छ। त्यो दोबाटोको गम्भीर वास्तविकता येशू ख्रीष्ट हुनुहुन्छ। मोशाको व्यवस्था महत्त्वपूर्ण छ, किनकि यसले हामीलाई पापको विषयमा ज्ञान दिन्छ। पाउलले रोमी 3 अध्याय 19 र 20 पदमा भन्छन्, अब हामी जान्दछौँ जे जति व्यवस्थाले भन्छ, व्यवस्था मुनि हुनेहरूलाई नै भन्छ, ताकि हरेक मुख चुप रहोस् र सारा संसार परमेश्वरको अघि जवाबदेही होस्। यसै कारण व्यवस्थाको कर्मले कोही मानिस पनि परमेश्वरको दृष्टिमा धर्मी ठहरिँदैन, किनकि व्यवस्थाद्वारा नै पापको ज्ञान हुन्छ। मित्र, यसैले व्यवस्थाले परमेश्वरको पवित्रताको परिभाषा गर्दछ। मानिस एकपटक पतन भएको कारणले उसले सबै व्यवस्थाको कुरालाई पूरा गर्न सक्दैन। यो व्यवस्थाले उसलाई पापको ज्ञान दिन्छ र परमेश्वरको अनुग्रहले यसको निम्ति काम गर्दछ। अनुग्रह जुन हामीले प्राप्त गर्न नै नसकिने परमेश्वरको कृपा हो, तर परमेश्वरले हाम्रो निम्ति त्यो मार्ग तयार गर्नुभएको छ कि उहाँको अनुग्रहले हामीले ख्रीष्टको सत्य मार्ग जान्न सकौं र जीवन पाउन सकौं। यो नै हाम्रो निम्ति गम्भीर वास्तविकता हो। परमेश्वरको परिवारमा भागीदार हुनको निम्ति उहाँले पुत्र येशू ख्रीष्टको अनुग्रहद्वारा हामी उहाँमा प्रवेश पाउन सक्छौं। यदि तपाईले उहाँको यी वचनको सल्लाहलाई स्वीकार गर्नुभयो भने तपाईले आफ्नो जीवनमा सही बाटो भेटाउन सक्नुहुनेछ। येशू ख्रीष्टमा त्यहाँ सुरक्षित स्वतन्त्रता छ। त्यहाँ सम्पूर्ण व्यवस्थाहरू पवित्र छन्। येशू ख्रीष्टमा र येशू ख्रीष्टको अनुग्रहद्वारा आज हामीले त्यो गम्भीर वास्तविकता थाहा गरेका छौं। परमेश्वरको महिमा भएको होस्। परमेश्वरले यहाँ सबैलाई धेरै धेरै आशिष दिनुभएको होस्।
जीवनको रोटी, जीवनको रोटी।